गुड मर्निङ सबैजनालाई। हाम्रो गाडी चाहिँ उकालो चढिसकेको छ है माथि। पीडा छ म्याम?
नसकिने रहेछ।
मनिका म्याम कस्तो छ?
एकदम
राम्रो छ, रमाइलो छ।
सिस्टर पीडा भयो?
हजुर सर, एकदम
यता सिस्टर।
मलाई त झन् एकदम मुटुको रोग छ कि मेरो त झन्।
ल आज चाहिँ हामी पिकनिक जाँदैछौँ स्कुलबाट, फेरि पनि हाम्रो पिकनिक छ आज। अनि आज चाहिँ हाम्रो डेस्टिनेसन रहेको छ मिग्लाजुङ 4 पञ्चमी सिमसार जाँदैछौँ हाम्रो टिम। अनि आज चाहिँ मौसम चाहिँ अलिक शीतल छ होइन। अघि चाहिँ बिहान चाहिँ आज चाहिँ पानी परेर हाम्रो पिकनिक चाहिँ क्यान्सल होला कि भन्ने खालको पनि एक हिसाबले चाहिँ मलाई डर भइरहेको थियो होइन। तर पनि अहिले चाहिँ रोकियो पानी अनि आउँदै हुनुहुन्छ अरे बसबाट सबैजनाको टिम। अनि हामी चाहिँ यहाँनिर दीक्षा म्याम अनि म चाहिँ यहाँसम्म जाँदैछौँ। यहाँनिरै हाम्रो जहिले पनि चढ्ने ठाउँ चाहिँ यो छाता चोक, त्यहाँनिर अहिले गाडी आउनेवाला छ। अब अहिले जाँदैछौँ, हेरौँ आजको हाम्रो पिकनिक चाहिँ सकेसम्म चाहिँ पानी नपरोस्, बादल चाहिँ लागोस्, शीतल होस् है। सबै कुरा गर्दाखेरि चाहिँ सजिलो हुन्छ। पानी पऱ्यो भने चाहिँ दिमाग खराब हुन्छ होइन। त्यहाँनिर चाहिँ गएर सबै काम गर्नुको लागि पनि झमेला हुन्छ। त्यही भएर एकदम झमेला हुने कारणले गर्दाखेरि चाहिँ पानी चाहिँ नपरोस् भन्ने हाम्रो चाहिँ प्रार्थना छ आजको चाहिँ है। ल गुड मर्निङ सबैजनालाई। ल हामी चाहिँ अलिक उकालो चढिसकेको छौँ है। अब किसान चोकबाट चाहिँ सिधै यता उत्तर साइड लागेर चाहिँ यहाँ लगभग हामी टाढीमा चाहिँ आइपुगिसकेको छौँ। अनि यहाँ एकैछिन हाम्रो गाडीलाई चाहिँ अलिकति गडबडी भयो, त्यही भएर चाहिँ हामी एकछिन रेस्ट गर्ने भनेर चाहिँ बसिरहेको छौँ। यहाँनिर सबैजना हुनुहुन्छ यहाँ गाडीभित्र। म चाहिँ बाहिर निस्केर चाहिँ एकछिन चिसो हावा खाँदैछु होइन। अब चाहिँ अलिक पहाड सुरु भइसक्यो, त्यही भएर अलिक बिस्तारै टेम्परेचर चाहिँ अलिक डाउन हुँदैछ होइन। कुल छ, चिसो छ आज अलिकति मौसम। अघि बिहानैबाट पनि तलतिर तराईको पनि त्यस्तै थियो होइन, अलिकति शीतलै थियो आज। अनि यता माथि अझै माथि त अझै शीतल हुने कुरा भइहाल्यो होइन। ल हाम्रो गाडी चाहिँ उकालो चढिसकेको छ है माथि। यो माथिल्लो डाँडा, यो बादलको फेदमा जाँदैछौँ हामी। बाटो चाहिँ यहाँसम्म अलिअलि यसरी, उता चाहिँ यता साइड पिच छ अलिअलि, यहाँनिर चाहिँ पुरै कच्ची उकालो। ल यहाँ चाहिँ सर म्यामहरूले चाहिँ एकदमै पुरै टिप्न सुरु गरिसक्नुभयो। अनिका म्याम तपाईँहरूले त अनि माग्न पनि जानुभयो, कति धेरै संस्कार देखाउनु भएको हो।
हजुर, अनि कहाँ त्यत्तिकै टिपेर लानु त।
त्यसै नेपाली टिचर हुनुभयो त होइन?
अन्त नि
ओहो, संस्कार चाहिन्छ।
म चाहिँ सामाजिक असामाजिक मान्छे।
विवेक सर यो भेट्नुहुन्छ तपाईँ?
विवेक सर
ल विवेक सरलाई चाहिँ यहाँनिर हेल्प माग्दै हुनुहुन्छ म्यामहरूले। टिप्नु टिप्नु सर। जम त फेरि सरको
मलाई नि टिपिदिनु।
चना खाएर हो नि त सर त होइन?
चना खाना स्कुलको कहाँ टिप्नु, कुन टिपिदिनु रोशनी?
आमामा
भन त।
लड्नुहुन्छ है म्याम।
ओए आउनु, मलाई टिप्न आयो।
ल
लु भयो है, अब चाहिँ पुग्यो, भारी पुग्यो।
तर यो चाहिँ छोटो छोटो नि, लामो लामो पनि हुन्छ नि यस्तो।
ला यसको टुप्पो खोइ।
यतातिर हेरिदिनुहोस् त ल म्यामहरू, तपाईँहरूले के टिप्नुभयो?
हेलो सर, यो मैले त कपाल बनाउन सल्लाह टिपेको हो। यसले कपाल लामो हुन्छ नि त सर।
सल्लाह टिप्नुभयो। मनिका म्याम यसको के इम्पोर्टेन्ट केही कुराहरू भनिदिनु त ल म्याम।
सल्लाह हो अरे यसको नाम। म त आजै देख्दैछु सल्लाह अरे।
फर्स्ट टाइम हो। ल रोशनी यता हेर्नु, रोशनीले पनि पाउनुभयो?
त्यस्तै त्यस्तै भन्नुपर्छ।
पाएँ।
आमामा कतिवटा?
यता झाँसाले पुऱ्याउनु छ।
एउटा। यसलाई के भन्छ थाहा भयो? अब योभन्दा अगाडि देख्नु भएको छ? कहाँनिर देख्नु भएको छ?
पहाडमा पनि देखेको छु।
पाहाडमा? ए तपाईँको पाहाड कहाँ पो भनिदिनु त?
सङ्खुवासभा।
सङ्खुवासभा।
नगर्नु न सिस्टर, टुप्पी नै छैन त हौ यसको।
विवेक सर टिपिसक्नुभयो?
हजुर, यस
सोधेर आएको हो हामीले।
खोइ अनि तपाईँको हातमा जो चाहिँ टिप्ने उसको हातमा चाहिँ अनि एक पोया मात्रै भयो त अनि।
लिभिङ थिङ्सलाई मैले अलिक माया गरेकै छ।
ए ल ल यहाँ चाहिँ सरहरू जाँदै हुनुहुन्छ। यहाँ आरू छ फलेको अलिअलि, अनि यहाँ माग्नुपर्छ पहिला अनुमति, त्यही भएर। ल अनुमति भयो सर?
एक झोलै लए पनि हुन्छ अरे यो।
ल तारा सर पक्रिनु त,
एकछिन एकछिन ल।
अर्को पनि आयो, गोजीतिर हाल्नु न। ए ला सर झन्डै लाग्यो। पक्रिनु ल। अब चाहिँ एकदम शीतल हावा पनि आइरहेछ।
अनि हाम्रो गाडी चाहिँ यहाँनिर रोकियो। अब धेरै तलबाट उकालो आयो है, अब उकालोमा यता चढ्न सकेन गाडी अलिकति। यो चाहिँ तराई क्षेत्रमा अलिक होइन स्कुलको केटाकेटीहरू बोक्ने गाडी हो। अनि अब यसरी पहाडमा आउँदाखेरि चाहिँ नतान्नु स्वाभाविक कुरा हो होइन। त्यही भएर चाहिँ हामी यहाँनिर अब रोकिसकेको छौँ। यहाँनिर सबै सामानहरू चाहिँ माथि लग्दै हुनुहुन्छ सबैजना, सिस्टरहरू, म्यामहरू, सरहरू सबैजनाले। अनि हामी चाहिँ अब आरू खाइयो, आरू खानको लागि एकछिन तल बाटोमा बसियो होइन। देखिहाल्नुभयो तपाईँहरूले आरू खाएको होइन। अनि अब त्यही भएर हामी चाहिँ हिँडेर आउँदाखेरि अलिक ढिलो भयो। अब यहाँ हाम्रो बाँकी सामानहरू चाहिँ बोक्न बाँकी छ, के के सामान छ अब हामी लग्दैछौँ माथि हाम्रो खाने ठाउँमा। ल म चाहिँ स्पिकर बोक्दैछु है। हाम्रो टिम निकै धेरै ठुलो नै छ है, माथि टुप्पोबाट तल फेदसम्म। अनि यहाँ विवेक सरले बोकिहाल्नुहुन्छ नि यति त, तारा सरले जार बोक्नुहुन्छ हौ।
हामीलाई चाहिँ यसो
विवेक सर आँट्नु न यो
के यो ए ल होइन बोक्नु पर्छ नि।
हरेस नखाइहाल्नु न म्यामहरू।
म त हरेस खाएँ सर, नसकिने रहेछ, एकदम पीडा भएछ।
पीडा छ म्याम? मनिका म्याम कस्तो छ?
एकदम राम्रो छ, रमाइलो छ।
पीडा छ कि खुसी छ?
एकदम।
सिस्टर पीडा भयो?
हजुर सर एकदम रमाइलो भइरहेछ।
ल यता सिस्टर,
मलाई त झन् एकदम मुटुको रोग छ कि मेरो त झन् सास बढिहाल्यो।
यता तपाईँले कस्तो भइरहेछ?
एकदम रमाइलो पनि भएको
रमाइलो
रमाइलो पनि भएको छ।
छ, गाह्रो पनि छ। आउनु है स्पिकर बोकेर सर।
हुन्छ। ल म्याम आउँदै हुनुहुन्छ पछाडि। म्यामले अलिक बढी बोक्नुभयो जस्तो छ, दुई साइडमा बोक्नुभयो। यता सबैजनाले सपोर्ट गरी गरी बोक्दै हुनुहुन्छ। आथा था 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 उफ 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 भन्ने जस्तै बल्ल हामी यहाँनिर। यही होइन त हाम्रो बस्ने ठाउँ? ल
धेरै जाडो भयो मलाई।
स्पेसल ठाउँमा आइपुग्यो।
हाई गर्मी।
सिस्टर मेरो चाहिँ एउटै हालत, तर सिस्टरको अलिक सानो भयो नि त।
ए सानै भए पनि सर।
साइमनले यो सबै बोक्नु भएको, गफ दिनुभयो फेरि। यहाँनिर दुईवटा रोशनीले बोक्नु भएको होइन?
होइन, ऊ त्यहाँनिर छ दुइटा।
रोशनीको खै? ए
ला दर खुल्लै छ त।
सबैजना म्यामहरूको गर्मी सेलाउने काम चलिरहेछ।
यहाँ चाहिँ कति शीतल भयो।
भएको छ कि हाम्रो एकदम रमाइलो भइरहेको।
म्यामले थोरै बोक्नुभयो जस्तो लाग्यो मलाई, त्यही भएर गर्मी भएन।
धेरै चाहिँ बोकीमा हामीले के को बोक्ने?
खै कुन बोक्नु भएको ए सामान?
सबैभन्दा धेरै चाहिँ यहाँ हेर्नु त है।
ए
यहाँ हेर्नु, सबैभन्दा धेरै हामीले बोक्यौँ।
म्याम त म्याम नै हो नि त, हाम्रो मेन रोलमा भनेको म्याम जहिले।
साइमन फेरि कुर्सी किन लगेको त ल्याउ न।
फेरि उतै लिएर जाने आँट्यो क्या हौ साइमन।
कति आनन्द हो शीतल।
यता कञ्चन म्याम चाहिँ बसिहाल्नु भयो, निकै थाक्नुभयो म्याम।
हजुर।
आरो दिनु न त।
अरू लिनु न, यो मैले उभारेरै ल्याएको।
धुनु त भएको छ नि।
हेर्नु मेरो हात यस्तो भयो।
विवेक सर त जल्दो बल्दो मान्छे यस्ता।
एक्लै बोक्दिउँ विशाल सर, एक्लै बोक्दिउँ
हजुर ल त ल ल
होइन, त्यस्तो नगरौँ न।
आँट गर्नु न। तिर्सना म्याम, सम्झना सिस्टर, कस्तो महसुस भइरहेछ?
हजुर हजुर सर, यो त मेरो लायकै होइन, म त पहाड उचाल्ने मान्छे भनेर के भन्नु।
ओहो यो के बोक्नु भएको छ त्यो चाहिँ भन्नु मिल्दैन नि त फेरि होइन?
अह यो चाहिँ गोप्य भयो।
यो चाहिँ एकदमै ए ल ल ठिक छ, आइपुग्नु भयो जे होस्।
एकदम त अमृत हो।
अब सुर्ता नमान्नुहोस्, शीतल अब यहाँ शीतल सेलाउनुहोस्।
हजुर सर, तपाईँलाई हाम्रो पहाड कस्तो लाग्यो?
एकदम भव्य रहेछ। अब पहाडकै मान्छे, पहाड त अटोमेटिक मन परिहाल्छ।
सर हाम्रो लागि त उकालो केही होइन नि,
यो त के नै हो र,
सरहरू पनि हाम्रो जस्तै रहेछ नि त सर।
हाम्रो लागि 1% हो यो।
ओ my God, अलिक उता